यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय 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 बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। अनन्त गुणले युक्त हुनुभएका बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना। र त्यस्तै गरी बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका, तपाईहरूका मातापिता, दाजुभाइ दिदीबहिनी, त्यस्तै गरेर सुपुत्र सुपुत्री, त्यस्तै गरेर सम्पूर्ण तपाईहरूका आफन्तजन याति बन्धुहरूमा म भिक्षु शीलानन्द र त्यस्तै गरी यस दहचोक बौद्ध ध्यान केन्द्रको तर्फबाट मङ्गल मैत्रीको कामना। र आज कहिलेकाहीँ आजको विषयवस्तु अपरापरियवेदनीय कर्म, अपरापरियवेदनीय कर्म, जुन कर्मले सामान्यतया तेस्रो जन्मदेखि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म फल दिने कर्म, अपरापरियवेदनीय कर्म। त्यसै कर्मको सेरोफेरोमा रहेर तपाईहरूलाई मैले आजको धर्म चर्चा, धर्म देशना गर्दैछु। र अहिले पनि विशेष गरेर कतिपय उपासक उपासिकाहरूले के भन्ने गर्नुहुन्छ भने, अब समय समयमा दान पुण्य पनि गरेकै छ, पञ्चशीलको पालन पनि गरेकै छु, गरिरहेकै छु, र त्यस्तै गरेर ध्यान भावना पनि गरेकै छु, महासतिपट्ठान सुत्तको अभ्यास पनि गरेकै छ, विपश्यना पनि गरेकै छ, अब बिहारमा गएर बिहारको सेवा, बिहारमा सेवा पनि गरेकै छ, मातापिताको सेवा पनि गरेकै छ, तर गरिरहेका कामबाट परिणाम चाहिँ सोचे जस्तो आएको छैन है। अब तर पनि आफूले चाहे जस्तो भइरहेको छैन। जहिले पनि कुनै पनि कामहरू गर्दाखेरि कठिनाइहरू आइरहेछन्, कठिनाइमै जीवन जिउनु परेको छ भनेर भन्नुहुन्छ। र उहाँहरूले नै फेरि यो पनि भन्नुहुन्छ कि जो व्यक्ति शील सदाचारी पनि छैन, अनुशासित पनि छैन, शीलको पञ्चशील अष्टशील पालन पनि गर्दैन, कर्म र कर्मको फलमा विश्वास पनि गर्दैन, नसापत्ता गर्छ, दुराचार गर्छ, व्यभिचार गर्छ, अनाचार गर्छ, अत्याचार गर्छ, पापाचार गर्छ, भ्रष्टाचार गर्छ, र झन् त्यस्ता व्यक्तिहरू झन् सम्पन्न छन्, झन् धनी छन्, झन् तिनैका पछाडि मान्छेको भिडभाड छ। अनि भगवान सम्यक सम्बुद्धले भन्नुभएको त अब कर्मले नै जीवन निर्धारण गर्ने हो। कुशल कर्म गरे भविष्य जीवन उज्जवल छ, अकुशल कर्म गरे जीवन अन्धकार छ भनेर अब भगवानले पनि भन्नुभएको छ। तपाईहरूको अब भन्तेहरू, गुरु भन्तेहरूले पनि भन्नुहुन्छ। आखिर अहिले किन चाहिँ दुराचार, व्यभिचार, अनाचार, अत्याचार, पापाचार, भ्रष्टाचार गर्ने व्यक्तिहरू सम्पन्न छन्, भौतिक सुख सुविस्ताले सम्पन्न छन्, उनीहरूको पछाडि मान्छेको भिड छ। जो व्यक्ति सदाचारी छ, अनुशासित छ, सज्जन छ, झन् तिनी व्यक्तिहरू एक्लो जस्तो छन्, उनीहरूकै पछाडि मान्छेको भिडभाड छैन, उनीहरूलाई जीवन धान्न झन् धौधौ छ, किन यस्तो भएको हो भनेर धेरैले प्रश्न पनि गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ। हो, यो चाहिँ अब तपाईहरूले के बुझ्नुपर्छ भने कर्म र कर्मको फललाई विशेष गरेर कम्म सकिता सम्मा दिट्ठी है, कम्म सकिता सम्मा दिट्ठी अथवा कर्म र कर्मको फललाई परिपूर्ण नबुझ्दासम्म हो, यस्ता घटनाले चाहिँ तपाईको चित्तलाई उतार चढाव गराइदिन्छ। अनि श्रद्धा कमजोर छ भने श्रद्धालाई पनि डगमगाइदिन्छ, डगमगाइदिन्छ। यस्तो चित्तले चाहिँ श्रद्धालाई डगमगाइदिन्छ। अनि श्रद्धालाई डगमगाइदिने भए, डगमगिसकेपछि फेरि कुशलतिर ढल्किन लागेको चित्त पनि फेरि यिनै यिनै घटनाले, कारणले, यिनै यिनै चिन्तनले, मननले चित्त फेरि अकुशलतिर ढल्किन्छ। हो, त्यो कारणले गर्दाखेरि यो कर्मको बारेमा स्पष्ट नहुँदासम्म बुद्ध शिक्षालाई बुझिन्न। कर्मको बारेमा स्पष्ट नहुँदासम्म, कर्मको बारेमा अस्पष्ट भयो भने बुद्ध शिक्षा बुझिन्न। बुद्ध शिक्षा बुझ्नको लागि कर्म र कर्मको फलमा कम्मसकित सम्मादिष्टिमा एकदमै स्पष्ट हुनुपर्छ। अब यो कर्म चाहिँ कतिपय कर्मले क्षणभरमै फल दिन्छन् है, कतिपय कर्मले क्षणभरमै फल दिन्छन्, कुशलतिरबाट पनि अकुशलतिरबाट पनि। कतिपय कर्मले दिनभरमा, कतिपय कर्मले महिनाभरमा, कतिपय कर्मले वर्षभरमा, कतिपय कर्मले एक जीवनभरमा, एउटा जीवनभरमा, कतिपय कर्मले यसै जन्ममा, कतिपय कर्मले दोस्रो जन्ममा र कतिपय कर्मले तेस्रो जन्मबाट यो जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म कुनै पनि बेला कुनै पनि क्षण फल दिन सक्छन्। हो, यो चाहिँ तेस्रो जन्मदेखि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म फल दिन सक्ने कर्मलाई अपरापरियवेदनीय कर्म भनेर भनिन्छ। र अहिले जो दुराचारी, व्यभिचारी, अनाचारी, अत्याचारी, पापाचारी, भ्रष्टाचारी, जाल झेल, छल कपट, उल्टापाल्टा जति काम गरे तापनि उनीहरू तपाईँ हाम्रो नजरमा सुखी छन्, सम्पन्न छन्, वैभवशाली छन्। उनीहरूकै तपाईँको यो पछाडि मान्छेको जमात छ। एउटा भनाइ पनि छ, अन्धा गुरु अन्धै चेला दुवै नरकमा ठेलम ठेला भन्ने एउटा भनाइ पनि छ। त्यस्तै चाहिँ अब उनीहरूको पछाडि त त्यस्तै व्यक्तिहरू नै लाग्ने भए। अनि फेरि यतापट्टि आएर जो सदाचारी छ, शीलवान छ, दानादि पुण्य पनि गर्छ, समय समयमा कुशल कर्ममा लाग्छ, अरूलाई कुशल कर्ममा प्रेरणा दिन्छ, फेरि उसैलाई समस्यै समस्या, फेरि उही एक्लो, उसले राम्रो काम गरे पनि उसैलाई अब्जस हो। यो हुनुको कारण पनि के हो भन्दा यो पनि अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि नै यो भएको हो। त्यो भएको पनि अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि, यो भएको पनि अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि। उही। अनि यसमा एउटा घटना भनौँ, अब एउटा चाहिँ तपाईको उदाहरणको लागि, र यो भएकै कुरा फेरि है, यो भएकै कुरा, यो कल्पनाको आधारमा भनेको कुरा चाहिँ होइन। यो सम्यक सम्बुद्धभन्दा अगाडि यही भद्रकल्पमा काश्यप भगवान सम्यक सम्बुद्ध जन्मिनुभयो। काश्यप भगवान सम्यक सम्बुद्ध, कहीँ कश्यप काश्यप तपाईँले चाहिँ भगवान सम्यक सम्बुद्धभन्दा अगाडि जन्मिनुभएका भगवान सम्यक सम्बुद्ध भनेर सम्झिनुहोला। यो भद्रकल्पमा पहिलो, दोस्रो, तेस्रो सम्यक सम्बुद्ध है, तेस्रो सम्यक सम्बुद्ध। अनि त्यो समयको एउटा घटना र यही भद्रकल्पकै कुरा, फेरि भद्रकल्पकै कुरा। एकजना राजा थिए। ती राजा चाहिँ अङ्गति राजा, अङ्गति तिनको चाहिँ नाम थियो। ती राजाको नाम अङ्गति राजा थियो। र ती अङ्गति राजा धेरै धार्मिक थिए। उनी अष्टशील उपोसथ व्रत बस्थे, आफ्नो सन्तानलाई पनि अष्टशील उपोसथ बस्ने प्रेरणा दिन्थे। आफ्ना राजा प्रजालाई धेरै धर्ममय दृष्टिकोणले धर्मपूर्वक उनले चाहिँ राज्य गर्ने गर्दथे। तर उनका जुन सेनापति थिए, सेनापतिको नाम ललाट सेनापति। ललाट सेनापति, कथम कदाचित नाम त्रुटि भए पनि तपाईहरूले चाहिँ यो उदाहरणको चाहिँ तपाईँ मैले बताउन खोजेको उपमेय भन्छ के भावार्थलाई बुझ्ने प्रयास गर्नुहोला है। तपाईँको अङ्गति राजा, उनका ललाट सेनापति र उनको चाहिँ एउटा कमारोको नाम मलाई लाग्छ बीजक जस्तो लाग्छ, उनको कमारोको नाम बीजक कमारो। कमारो चाहिँ भनेर स्पष्ट हुनुहोला, नाममा केही गल्ती भए तापनि तपाईँको चाहिँ कमारो भनेर सम्झिनु होला, नाम चाहिँ बीजक भन्ने जस्तै भनेरै मैले चाहिँ सम्झे जस्तो लाग्यो अहिले चाहिँ। अङ्गति राजा, उनका ललाट सेनापति र बीजक कमारो। अनि राजा धार्मिक भएको कारणले गर्दाखेरि एक दिन पूर्णिमाको दिन दरबारको माथि छतबाट शान्ति महसुस गर्छन्। त्यो चन्द्रमाको शीतलताको कारणले गर्दाखेरि मनमा पनि प्रसन्नता हुन्छ र मनमा कस्तो आउँछ भन्दाखेरि कुनै प्रव्रजितहरू ऋषि सन्तहरूको चाहिँ दर्शन गर्न पाए पनि हुन्थ्यो, उनका चाहिँ सद्धर्म सद्वचनहरू सुन्न पाए पनि हुन्थ्यो जस्तो चेतनामा आइसकेपछि सेनापतिलाई भन्छन्, मन्त्रीहरूलाई भन्छन्, ल मलाई ऋषिमुनिहरूको दर्शन गर्ने इच्छा भयो, त्यागीहरूको दर्शन गर्ने इच्छा भयो, उनीहरूका सद्वचनहरू सुन्ने मलाई चाहिँ इच्छा भयो भनेर राजाले भनिसकेपछि ललाट सेनापति र मन्त्रीहरूले तत्कालै उनलाई चाहिँ अब ती ऋषि, विशेष गरेर त्यहाँ चाहिँ अब गुण ऋषि भनेर जो चाहिँ ती चाहिँ नाङ्गा साधु हुन्, नाङ्गा साधु हुन् तिनी चाहिँ। अनि ती गुण ऋषिकोमा जाने वातावरण मिलाउँछन्। अनि सबैजना ती ऋषिकोमा पुग्छन्। ती नग्न ऋषि है, नग्न ऋषि तिनी चाहिँ नग्न साधु, नग्न साधु भनेर सम्झिने। फेरि ऋषि भन्दाखेरि त तपाईँको अब जटाहरू दारीहरू लाबो लाबो पालेकोलाई त्यसरी चाहिँ बताउने गरिएको छ। खास चाहिँ ऋषि भनेको त अध्यात्मको रिसर्च गर्ने तपाईँको चाहिँ त्यागीहरूलाई तपाईँको सबैलाई ऋषि नै भनिन्छ। अध्यात्मको रिसर्च गर्ने, यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुनको लागि अध्ययन अनुसन्धान र रिसर्च गर्ने व्यक्तिहरूलाई तपाईँको ऋषि भनेर भनिन्छ। त्यहाँ पनि तपाईँको ती नग्न साधु अथवा तपाईँको गुण ऋषि भनेर सम्झिनुहोस्। अनि ती ऋषिकोमा गइसकेपछि राजाले आदर गौरवपूर्वक वन्दना गर्छन् र ऋषिको एक ठाउँमा बसेर माता पिता राजा छोराछोरीका कर्तव्यहरू के होलान् ऋषिवर भनेर सोद्धाखेरि अनि जन्म मरणको कुराहरूको बारेमा विशेष धेरै कुराहरू सोद्धाखेरि उनले के भन्छन् भने, हेर्नुहोस् राजन, यो कर्म भनेको चाहिँ सुधारेर सुधारिने पनि होइन, कर्म राम्रो र नराम्रो भन्ने पनि छैन, यो सबै चाहिँ निश्चित भइसकेको छ। तपाईँको को कहिले जन्मने, को कहिले मर्ने, को कहाँ जन्मिने, को कहाँ मर्ने भन्ने कुरो पहिल्यै तपाईँको चाहिँ निश्चित भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने भन्ने पनि तपाईँको हामीले चाहँदैमा, हामीले गर्दैमा, हामीले कुशल गर्दैमा कुशल हुने पनि होइन, अकुशल गर्दैमा अकुशल हुने पनि होइन। माता भनेको पनि छैन, पिता भनेको पनि छैन, दाजुभाइ भनेको पनि छैन, दिदी भनेको पनि छैन, श्रमण पनि छैन, ब्राह्मण पनि छैन। यो चाहिँ सबै तपाईँको चाहिँ निश्चित भइसकेको छ। यो चाहिँ यो पहिल्यै निश्चित भइसकेको छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ तपाईँले चाहिँ भने जस्तो चाहिँ अब तपाईँलाई राजा हुनुपर्ने थियो, राजा हुनुभयो। तपाईँले कुनै कर्म गरेर राजा हुनुभएको चाहिँ होइन। मलाई चाहिँ त्यागी हुन थियो, म त्यागी भएँ। यो बीजकलाई कमारो हुनुपर्ने थियो, कमारो भयो। ललाट सेनापतिलाई ललाट सेनापति हुनुपर्ने थियो, यो चाहिँ तपाईँको ललाट सेनापति भयो। यो चाहिँ नियम नीतिको नियम चाहिँ कसैले बदलेर बदलिन्न, जे हुनेवाला छ पहिले निश्चित भइसकेको छ। अब त्यो कहिल्यै रूपान्तरण गरेर रूपान्तरण हुँदैन। जसलाई जे हुनुपर्ने हो त्यो निश्चित भइसकेको छ। कसैले कसैलाई काटेर काटी पनि होइन, कसैले कसैलाई मारेर मारिने पनि होइन। आमा पनि छैन, बाउ पनि छैन, आमालाई सेवा गरेको कुशल पनि छैन, बाउलाई सेवा गरेको कुशल पनि छैन, श्रमण ब्राह्मणलाई सेवा गरेको कुशल पनि छैन। तपाईँहरूले मलाई आएर दर्शन गर्नुपर्ने थियो र दर्शन गर्नुभयो। कसैलाई तपाईँको त्यागीहरू हुनपर्ने थियो र त्यागी भए।
कसैलाई चाहिँ त्यागीहरूको सेवा गर्नुपर्ने थियो र सेवा गर्नुपर्ने भए त्यो चाहिँ पहिल्यै निश्चित छ, बनी बनाउ छ र बनी बनाउ नै रहनेछ भनेर भनिसकेपछि अब राजा त कर्म र कर्मको फलमा विश्वास गर्ने राजा थिए। तर ऋषिले त्यसो भनिसकेपछि राजाको चित्त अलिअलि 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 डगमगायो। डगमगाइसकेपछि ती गुण ऋषिले त्यति भनिसकेपछि राजाको सामुन्नेमा बसेका सेनापतिले के भने भने, हो महाराज हो, ऋषिले भनेको कुरो, ऋषिवरले भनेको कुरो एकदमै सही सत्य हो। मलाई अघिल्लो जन्मको कुरा स्पष्ट थाहा छ। अघिल्लो जन्मको एक जन्मको कुरा मलाई प्रष्ट थाहा छ। अघिल्लो जन्ममा म कसाई थिएँ। म कसाई भएर धेरै प्राणीहरूको मैले हत्या गरेँ, सयौँ त के हजारौँ प्राणीहरूको मैले हत्या गरेँ। तर त्यसरी हत्या गरे तापनि अहिले म सेनापतिकै घरमा जन्मेर सेनापतिकै सेनापति नै भएको छु। यदि अकुशल कर्म गरेर प्राणी हिंसा गरेर पाप हुने भए, अकुशल हुने भए अहिले म नरकमा हुनुपर्ने। अहिले मलाई त म त चाहिँ तपाईँको त्यत्रो तपाईँको प्राणी हिंसा गर्दाखेरि पनि म चाहिँ सेनापति भएरै जन्मेँ र सेनापतिको घरमै तपाईँको चाहिँ सेनापति नै भएर जन्मिएँ। सेनापतिको घरमा सेनापति नै भएर म चाहिँ जन्मिएँ। अहिले पनि म तपाईँको सामुन्नेमा सेनापति नै छु। यो राज्यको सेनापति त मै त हुँ महाराज, हजुरले मलाई त नियुक्ति गर्नुभएको हो भनिसकेपछि अङ्गति राजाको चित्त अझै डगमगायो, अझै डगमगायो। अब उनलाई पनि कर्म र कर्मको फलमा विश्वास लाग्न धन्नै धन्नै छोडिसक्यो। ललाट सेनापतिले यति भनिसकेपछि बीजक कमारो पनि फेरि ग्वाती तपाईँको चाहिँ डाको छोडेर रुन थाल्यो। अनि त्यो बीजक कमारोको रोएको देखेर ती राजाका प्रिय प्रिय कमारो थियो त्यो बीजक कमारो चाहिँ। अनि बीजक कमारो रोएको देखेर राजाले अनि तिमी किन रोएका नि भनेर सोद्धाखेरि मलाई पनि ऋषिवरले भनेको कुरा र ललाट सेनापतिले भनेको कुरा एकदमै ठिक लाग्यो महाराज। म पनि अघिल्लो जन्ममा धेरै सम्पन्नशाली व्यक्ति थिएँ। मैले धेरै दानादि पुण्य गरेको थिएँ अघिल्लो जन्ममा। तर दानादि पुण्य गरेँ, शीलको धेरै पालना गरेँ, सर्व ब्राह्मणहरूको चाहिँ तपाईँको सेवा गरेँ, तर पनि अहिले मलाई चाहिँ कमारीको गर्भमा जन्म भएर जन्मजातै म कमारो भएर जन्मिएँ। अब मेरा छोराछोरी पनि कमारो कमारी नै हुने भए। अघिल्लो जन्ममा त्यत्रो पुण्यादि कर्म, दानादि पुण्य, शिलादि पुण्य, भावनादि पुण्य गरे तापनि म चाहिँ कमारो भएर जन्मिन पर्यो महाराज भनेर झन् डाको छोडी छोडी रुन थालिसकेपछि राजाले पनि ऋषिको चाहिँ जुन मिथ्या दृष्टि, जुनका ऋषि थिए ती नियत मिथ्या दृष्टिका ऋषि थिए, उनको कुरालाई मानेर र त्यसपछि गएर ललाट सेनापति र तपाईँको बीजक कमारोको कुरामालाई अब मानेर राजा चाहिँ सम्यक दृष्टितिर ढल्केका राजा फेरि मिथ्या दृष्टितिर ढल्किए। अनि घरमा आएर उनी चाहिँ सुरा र सुन्दरीमा लिप्त भएर राज्य चाहिँ केही मन्त्री र सेनापतिलाई जिम्मा लगाएर राज्य पनि उनको चाहिँ राजाले नै तपाईँको चाहिँ भोगविलासमा लागेर अब तपाईँको सुरा सुन्दरीमै तपाईँको लिप्त भइसकेपछि उनको राज्य पनि तहस नहस हुन थाल्यो, तहस नहस हुन थाल्यो। यसरी तहस नहस हुन थालिसकेपछि अनि अब तपाईँहरूलाई अहिले लाग्ला यो किन भन्दा अघिल्लो जन्ममा कसाई काम गरे तापनि अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि त्यो ललाट सेनापति कसाईबाट अघिल्लो जन्ममा कसाईको काम गरेर धेरै चाहिँ प्राणीको हत्या गरे तापनि यो अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि त्यो ललाट सेनापति अहिले सेनापति भएको हो। अघिल्लो जन्ममा कसाई थिए। अब यो बीजक कमारो पनि अघिल्लो जन्ममा त्यत्रो दानादि पुण्य गरेर पनि अहिले चाहिँ ऊ चाहिँ कमारीको गर्भबाट जन्मिएर कमारो भएको पनि यो अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि हो। अब किन अहिले त्यो ललाट सेनापति सेनापतिको घरमा जन्मेर किन सेनापति भएको रहेछ भन्दाखेरि काश्यप भगवान सम्यक सम्बुद्धको तपाईँको चाहिँ शासनकालमा उसले काश्यप भगवान सम्यक सम्बुद्धको चैत्यमा अनोजा नाम गरेको सुगन्धित फुलको माला उनेर उसले चाहिँ पूजा गरेको थियो, फुल चढाएको थियो।
त्यो फुलको माला चढाएर तपाईँको चाहिँ त्यहाँ चैत्य पूजा गरेका थिए। तिनले चाहिँ बुद्ध धर्म सङ्घ सहित त्यहाँ चाहिँ चैत्य पूजा गरेको कारणले गर्दाखेरि हो त्यो अनोजा नाम गरेको फुलको माला उनेर काश्यप भगवान सम्यक सम्बुद्धको चैत्यमा चढाएको र त्यहाँ चाहिँ त्यही चैत्यमा बुद्ध धर्म सङ्घ सहित चैत्य पूजा गरेको कारणले गर्दाखेरि ऊ चाहिँ त्यही कर्म अपरापरियवेदनीय कर्म बनेर बसेको थियो र त्यो कर्म यति बलियो भयो कि त्यत्रो प्राणी हिंसा गरेको कर्मलाई पनि पछाडि हटाएर त्यो कर्म अगाडि बढेर उसलाई फल दिएको कारणले गर्दाखेरि ती ललाट सेनापति सेनापतिको घरमा जन्मेर सेनापति नै भएका थिए। अब फेरि यिनी बीजक कमारो अघिल्लो जन्ममा त्यत्रो पुण्यादि कर्म गरेर नि किन बीजक कमारो भएर जन्मिए त भन्दाखेरि त्यतिखेर उनी एउटा किसानको छोरा थिए, गौपालक, उनको घरमा चाहिँ गाईहरू पाल्ने गर्थे र ती पनि गाईहरू चराउन जङ्गलमा लैजाने गर्थे आफ्ना गाईहरू चराउनको लागि। गाईहरू चराउन जङ्गलमा लैजाँदाखेरि एक समय जङ्गलमा चाहिँ गाई हराएर गाईलाई खोज्दा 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 ती चाहिँ लखतरान परेका थिए। अनि एकछिन बाटोमा विश्राम गर्नु पर्यो भनेर त्यो थकित भएर बाटोमा एकैछिन विश्राम गर्दाको क्षणमा फेरि एकजना भिक्षु बाटो बिराएर त्यही बाटो हुँदै कुनै गाउँमा जाँदै थिए। उनी ती भिक्षुले सोध्नुभयो, उपासक फल्नो गाउँमा जाने बाटो तपाईँलाई थाहा छ कि भनेर सोधे। गाई हराएको चाहिँ तपाईँको चिन्ताले गर्दा उसलाई चाहिँ धेरै क्लेश पनि तपाईँको आएको थियो। त्यो चाहिँ त्यतिखेरका गाई चराउन आउने अहिलेका तिनी बीजक कमारो त्यतिखेरका चाहिँ अब किसानका छोरा थिए। अनि तिनलाई चाहिँ पहिला बोलेनन् तिनी, दोस्रो पटक पनि सोधे बोलेनन्, तेस्रो पटक उपासक तपाईँ त यतैतिरको हुनुहुन्छ जस्तो छ, के तपाईँलाई त्यो गाउँमा जाने बाटो थाहा छैन र भनेर सोद्धाखेरि तपाईँको चाहिँ उनले के भने भने तिमीहरू भिक्षुहरू पनि कति बोल्न परेको होला, तिमीहरूलाई चाहिँ आफूलाई यहाँ गाई हराएको कत्रो चिन्ता छ, तिमी पनि त्यति राम्रो कुल खानदानबाट प्रव्रजित भए जस्तो चाहिँ लाग्दैन, सायद तिमी पनि पहिला यो भिक्षु हुन पहिला पहिला कमारो थियौ कि क्या हो भनेर त्यसरी जवाफ दिए। अनि बाटो पनि बताइदिएनन्। अनि भिक्षु आफ्नो बाटो लाग्नुभयो। अनि ती युवक चाहिँ आफ्नो बाटो लागे गाई खोज्न। अनि अन्तिम मृत्युको क्षणमा त्यो भिक्षुलाई त्यसरी जवाफ लगाएको र सायद तिमी पनि कमारोकै कुल खानदान कुलबाट भिक्षु भएका हो कि क्या हो जस्तो लाग्यो मलाई त भनेको कारणले गर्दाखेरि त्यही चाहिँ उनको चाहिँ अपरापरियवेदनीय कर्म बनेर बसेको कारणले र त्यो अघिल्लो जन्ममा जतिसुकै दानादि पुण्य गरे तापनि त्यो दानादि पुण्य त फल दिनको लागि कुरेर बसिरहेको छ, तर त्यो चाहिँ तपाईँको दानादि पुण्य र त्यो भिक्षुलाई लगाएका वचनहरूको चाहिँ तपाईँको प्रतिस्पर्धा हुँदाखेरि हो त्यो भिक्षुलाई लगाएको वचन रूपी अकुशल कर्मले दानादि पुण्य शिलादि पुण्य रूपी कुशल कर्मलाई पछाडि धकेलेर त्यो अकुशल कर्म चाहिँ अपरापरियवेदनीय कर्म बनी मृत्युको क्षणमा त्यही चाहिँ तपाईँको अन्तिम चित्तले धारण गरेको कारणले गर्दाखेरि उनलाई चाहिँ त्यो जुन गति सम्पत्ति मिल्दाखेरि मनुष्य भवमा त उनको चाहिँ जन्म भयो। तर त्यो अकुशलको कारणले गर्दाखेरि उनलाई के भयो भन्दाखेरि उनी चाहिँ तपाईँको कमारीको कोखबाट उनीलाई चाहिँ जन्मिन परेको कारणले गर्दाखेरि अहिले पनि तपाईँ हामीलाई कसै कसैलाई कस्तो लाग्छ भने कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले राम्रो गर्दा गर्दै पनि, शील सदाचारको आचरण गर्दा गर्दै पनि, दानादि पुण्य गर्दा गर्दै पनि, तपाईँको धर्ममा तपाईँको अगाडि बढ्दा बढ्दै पनि हाम्रो चाहिँ सोचे जस्तो भइराखेको चाहिँ हुँदैन, त्यो चाहे जस्तो भइराखेको हुँदैन, परिश्रम गरे अनुसारको फल आइरहेको हुँदैन। र त्यस्तै गरेर कसै कसैलाई मैले भनिहालेँ सबै कुरो प्रतिकूल गरिरहेको छ, दुराचार गरिरहेको छ, पापाचार गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, त्यो सबै गर्दा गर्दै पनि तपाईँको उसको चाहिँ फेरि जताततै अनुकूल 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 जस्तो देखिन्छ भने हो यो चाहिँ हामीले के बुझ्नुपर्छ भने अपरापरियवेदनीय कर्मको कारणले गर्दाखेरि यस्तो भएको हो। र अहिले चाहिँ जसले चाहिँ तपाईँको अकुशल गरेका छन् र उसले त अघिल्लो जन्मको अकुशल त्यो ललाट सेनापतिको अकुशल कर्मले पनि त्यो फल दिने समय आइसकेपछि अनुकूल भइसकेपछि अनुकूल पर्दाको क्षणमा त्यसले अपरापरियवेदनीय कर्म बनेर धेरै त्यसले चाहिँ दुःख दिन्छ।
त्यो दुःख दिन बाँकी छ। र अहिले गरेको फेरि अकुशल कर्म फेरि अर्को तपाईको फेरि अपरापरियवेदनीय कर्म बनेर फेरि लाइनमा लाग्छ भने अब यतापट्टि विविध असफलता, विविध दरिद्रता, अभावका बावजुद पनि अब र पनि तपाईको सम्यक दृष्टि भएर सम्यक चेतना बढाएर चित्तले कुशल धर्मलाई मात्रै धारण गर्न सक्यो भने आज त्यो चाहिँ बीजक कमारको जस्तो अभाव भए तापनि पछि भविष्य चाहिँ उज्जवल हुन्छ नै। अब यहाँ चाहिँ ती ललाट सेनापति भनेको चाहिँ देवदत्त भनेर बताइएको छ भने ती बीजक कमारो भनेको चाहिँ तिनी चाहिँ बीजक कमारो भनेको चाहिँ महामोग्गल्यान त्यसरी बताइएको छ। त्यसैले गर्दाखेरि त्यो कर्मले एकदम यो अपरापरियवेदनीय कर्मले तपाईको कतिखेर फल दिन्छ त्यो चाहिँ जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म उसले अनुकूल पर्दा बित्तिकै अरूलाई पछाडि हटाउन सक्दा बित्तिकै त्यो कुशल भए पनि अकुशल भए पनि त्यसले फल दिन सक्ने भएको कारणले गर्दाखेरि हामीले दृष्टि चाहिँ सम्यक दृष्टि चाहिँ तिर हाम्रो चित्तलाई ढल्काउनै पर्छ। यिनी सुख दुःख त हाम्रा अघिल्ला अघिल्ला जन्ममा गरिएका कर्महरू, बनाइएका संस्कारहरू हाबी भएर यिनीहरूले स्वाभाविक रूपमा हामीलाई सुख दुःख त दिने नै भए, तर हामी प्रज्ञामय चित्त हामीले विकास गर्न सक्यौँ, कर्म र कर्मको फलमा हामीले विश्वास गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन आज कठिनाई भए तापनि भोलि उज्जवल छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु। र तपाईहरुलाई एउटा भरम मेटियोस् भनेर आज यो कुरो गरेको। किन भन्दा धेरैलाई के छ भने अहिले जसले चाहिँ तपाईको गलत कर्महरू गरेको छ उसको चाहिँ राम्रो देखिन्छ, जसले झन् सत्कर्महरू गरेका छन् उसको चाहिँ झन् दुःख गाह्रो साह्रो परेशानी देखिन्छ भन्ने कन्फ्युजिङ दुविधा भएकोहरूलाई यो सबै हुनुको कारण चाहिँ तपाईको तेस्रो जन्मदेखि यो जन्म मरणको दुःख चक्रबाट छुटकारा नहुँदासम्म जुन फल दिने कर्महरू हो, जुन चाहिँ अपरापरियवेदनीय कर्म हो, त्यही कर्म हाबी भएको कारणले गर्दाखेरि यस्तो भएको हो भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।